त्यो बेला चाहिँ हाम्रो फर्स्ट टाइम थियो सिम्बालाई चाहिँ हामीले चाहिँ हुन्छ नि छोडेर गएको। It's never too late to start content creation. सिम्बाको खेलाउनु छोडिदियो। नेपाल आएर टाउको दुख्यो यार, कति लस भयो यही सुरुमा हाल्नु। अनि नेगेटिभ आउँछ नेपालमा। Hey, what's up everyone? Welcome to another episode of Sega Vlogs. How are you all? Hope you're well attended. म पनि सन्चै छु। Comment down below where you guys watching this video from, Japan, USA, America, Portugal, हुन्छ नि कता कताबाट हेर्नुभयो, comment down below. म चाहिँ ऱ्यान्डमली एउटा कमेन्ट सेलेक्ट गरेर नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ इदर गुन्डा अर सिम्बाको खेलाउनु छोडिदियो। के हो बच्चा? एनिवेज, इदर गुन्डाको अर परीको गिफ्ट ह्याम्परहरू चाहिँ तपाईँहरू माझ पुऱ्याउँछु। तपाईँहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी चाहिँ डेलिभर गरिदिनेछु होइन। बाई the way, अस्तिको भ्लगमा मैले चाहिँ 3 जना लकी विनर चुज गर्छु भनेको थिएँ। So let's pick 3 lucky winners है त। ओके, हामीले चाहिँ युट्युब कमेन्ट चाहिँ यहाँ कपी पेस्ट गरेको छु। Okay, fetch. Okay, first winner Dil Gurung 2326, you are our first winner. Okay, second winner Vikas Nepali 2870. Okay, अब चाहिँ लास्ट है त। Last winner is Aryan Gurung 10, love from Butwal रे। ल, बुटोलबाट भइरहेछ। सो कङ्ग्रेचुलेसन तिनजनाहरू, तपाईँहरू चाहिँ हाम्रो गिभअवेको विनर्सहरू हुनुहुन्छ। ओके, आज चाहिँ यो भ्लगमा चाहिँ I want to update के भइरहेछ। It's been very long time म चाहिँ यसरी मजाले बसेर तपाईँहरूसँग वान टु वान कम्युनिकेसन गर्न पाएको थिएन। सो आज चाहिँ I think it's right time. So 9 months ago म चाहिँ युएसए जान लागेको vlog was the last vlog that I uploaded होइन। त्यसपछि चाहिँ अचानक यहाँ नेपालमा आएको भ्लग्सहरू हाल्दैछु। सो के भएको थियो त्यो चाहिँ तपाईँहरूलाई म थाहा दिन चाहन्छु। सो त्यो बेला चाहिँ I think was the first time ever मैले र दिपाले चाहिँ सिम्बालाई छोडेर युएसए गएको थियो, because huge opportunity came in our way. So हामी चाहिँ we went all the way to Seattle, युएसएमा चाहिँ to attend Miss World America as जजेस, म र दिपा चाहिँ। And it was a very good experience हाम्रो लागि। सो सियाटल भन्ने बित्तिकै मलाई चाहिँ मेरो पहिलाको भ्लग याद आयो होइन, जोएलहरूसँग, मेरो साथी म्याट डिजायरहरूको साथी सन्दीप एके यताउता अनि कुन्जलसँग हामी हुन्छ नि बिजनेस क्लास, मेरो फर्स्ट बिजनेस क्लास फ्लाइटमा उडेको याद आयो। सो सियाटलमा चाहिँ मेरो चाहिँ सेकेन्ड होम भने जस्तै हो युएसएमा होइन। एकदमै रमाइलो भएको थियो, त्यो भ्लग याद आयो। अनि सियाटलमा चाहिँ त्यही हो, हामी चाहिँ जज बन्न गएको थियो, साथसाथै at the same time we wanted to promote हाम्रो टिटिडिआई कन्ट्याक्ट लेन्सेसहरू। त्यो बेला चाहिँ हाम्रो फर्स्ट टाइम थियो सिम्बालाई चाहिँ हामीले चाहिँ हुन्छ नि छोडेर गएको। त्यसपछि चाहिँ हामीले चाहिँ हुन्छ we promise each other, either म अरू दिपा चाहिँ सिम्बासँग हुनैपर्छ भनेर चाहिँ हामीले प्रमिस गऱ्यो। सो त्यसपछि चाहिँ अब कतै काम जानु पऱ्यो भने सधैँ दिपा हुनसक अर म हुन्छु सिम्बासँग चाहिँ। We came to conclusion, युएसएमा बस्ने कि अथवा हामीले चाहिँ यो प्रोडक्ट्सहरू चाहिँ नेपाल सिफ्ट गरेर नेपालमा मार्केट गर्ने भनेको थियो। अनि हामी चाहिँ पछि नेपाल आउने सोचमा हुन्छ नि आयो। अनि नेपाल आउँदाखेरि चाहिँ मैले धेरै मेरो यहाँ नेपालको दाइहरूलाई सोधेँ होइन, मार्केट कस्तो छ के के हो भनेर। अनि दाइहरूको चाहिँ एकदमै नेगेटिभ हुन्छ नि फिडब्याकहरू आएको थियो क्या त्यो बेला चाहिँ, नो भाइ don't come Nepal, तिमी युएसमै अथवा युकेमै गर तिम्रो बिजनेस भनेर भन्नुभएको थियो। तर म पनि एकदमै जिद्दी छु क्या, मलाई चाहिँ वान्स डिसाइड गरेपछि आउन मन लागिहाल्छ कि। अनि डिस्पाइट दाइहरूले मलाई चाहिँ नि रोक्नुभयो, म त्यही पनि हामी चाहिँ हुन्छ नि okay we need to take this product होइन, नेपालमा लानुपर्छ अनि मार्केट गर्नुपर्छ भन्थ्यो। मार्केटमा चाहिँ आउँदाखेरि के थाहा पायो भन्दाखेरि कन्ट्याक्ट लेन्सको चाहिँ त्यति हुन्छ नि ह्युज मार्केट नरहेछ। So I think it was a huge risk that we took. Despite हामीले चाहिँ हाम्रो बिजनेस राम्रो भइरहेको थियो बाहिर देशमा, हामीले चाहिँ होइन आफ्नो देशमा नि केही गर्नुपर्छ भनेर आयो। अब आएपछि चाहिँ थाहा पायो भनौँ न दाइहरूले के भनेर रहेछ भनेर, because यहाँको हार्स रियालिटी बुझ्यो। बाई the way, यदि तपाईँहरूलाई थाहा छैन भने हाम्रो प्रमोट गरिदिइहाल्यौँ यो। By the way, this scooter is not sponsored, this is solely हामीले आफ्नै पैसाले किनेको हाम्रो बिजनेसबाट। यदि तपाईँहरूले चाहिँ अहिले हाम्रो परी कस्मेटिक्सबाट कन्ट्याक्ट लेन्सेस अथवा परीको एनी प्रोडक्ट्सहरू किन्नुहुन्छ भने तपाईँहरू चाहिँ you'll be eligible to enter lucky draw to win that brand new red scooter. So हल्का प्लग इन गरिदिएको हाम्रो प्रोमो। सो यहाँ मलाई चाहिँ यहाँ चाहिँ एकदमै हुन्छ नि प्रब्लम्सहरू क्रिएट भयो बिजनेसमा। That's why अब मैले चाहिँ I had to choose either to हुन्छ नि focus on business, solve all this प्रब्लम्सहरू, or हुन्छ नि कन्टिन्यू भ्लगिङ। सो मैले चाहिँ होइन I think vlogging I can restart पछि पनि। सो अहिले चाहिँ let's focus on business भनेर बिजनेसमै फोकस गऱ्यो। सो प्रब्लम के भयो भन्दाखेरि अब थर्ड पार्टीहरू धेरै, मिडल म्यानहरू धेरै, अब मलाई सामान युएसबाट यता ल्याउनु थियो।
Of course I don't wanna like हुन्छ नि एक्सपोज यो कम्पनीजहरू जसले चाहिँ मलाई हुन्छ धोका दियो, जसले चाहिँ ट्रबल्सहरू दियो होइन। तर अस्ति मैले वान सोसियल मिडियामा हालेपछि उनीहरू अलिकति सतर्क चाहिँ भएछ होइन। तर त्यही हो, कसैको अब हुन्छ नि लिभिङमा हुन्छ नि खुट्टा हान्नु भनेको it's not good होइन, सोसियल मिडियामा यसरी एक्सपोज गर्न। But I have decided to take legal एक्सन्सहरू। मैले इभन लिगल नोटिसहरू पनि पठाएँ, तर पनि हुन्छ नि केही रेस्पोन्स थिएन। सो मैले चाहिँ अस्ति रिस उठेर सोसियल मिडियामा ड्याङ्गै हालिदिएको थिएँ कि सुलभ पनि के भएको दाइ के भनेर थियो। अनि कति धेरैजनाले कन्सर्न भएर मलाई मेसेजहरू गर्नुभएको थियो, are you okay भनेर। I'm absolutely fine, तर it was 6 months अगाडिको कुराहरू हो होइन, जहाँ चाहिँ मेरो धेरै पैसाहरू लस भयो। तपाईँहरूले थम्बनेलमा पनि देख्न सक्नुहुन्छ, we have lost हुन्छ नि मोर देन 80 lakhs rupees। त्यति मात्रै नभएर अब इम्पोर्ट गर्दाखेरि यहीँ नेपालमा पनि एकदमै गाह्रो भएको थियो। दिपाले पनि भिडियोजहरू हालिरहेको थियो आफ्नो इन्स्टामा होइन। सिपिङ मात्र हुन्छ नि कति पैसा गएको थियो, त्यही माथि सिपिङमा त्यो मान्छेहरूले चाहिँ के भयो भन्दा कोलकातामा के, सो हाम्रो सामान चाहिँ युएसबाट यता कोलकाता ल्याएको थियो। अनि कोलकातामा चाहिँ पेपर डकुमेन्ट्सहरू चाहिँ त्यो स्ट्रङ नभएको हुनाले उनीहरूले चाहिँ मेनिपुलेट गर्न सक्यो कि अब त्यही कम्पनीको नाममा पिभिटी एलटिडी त्यो नलेखेको हुँदा पनि अब चाहिँ धेरै मेनिपुलेट गरेर अब हरेक दिनको हुन्छ detention fee was like 200 something dollars। So just imagine 30 डेजको कति लाग्यो कि अब मलाई I think if I can remember it was like 12 lakhs just हुन्छ नि त्यो डिटेन्सन फी मात्र के। सो it was hectic त्यो बेला। अनि सामानहरू अस्ति पनि अब असार महिनामा यहाँ यस्तो झरी परेको थियो, हाम्रो वेयर हाउसमा चाहिँ राम्रो फेसिलिटी नभएको हुनाले पानी पसेर half of the stocks it was damage, so त्यहाँ पनि लस भयो। अनि इम्पोर्ट गर्दाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ यहाँ कतिको करप्सन छ, कतिको हुन्छ नि अब त्यो ट्याक्सहरू नै is huge के। सो त्यहाँ धेरै लस भयो। सो या हार्स रियालिटी बुझेँ क्या मैले चाहिँ, दाइहरूले चाहिँ किन यहाँ नआऊ भनेर छ भनेर। Don't come to Nepal यदि तपाईँहरू चाहिँ सोच्नुहुन्छ यहाँ आएर चाहिँ छिटो केही अर्न गरेर जानुहुन्छ अरू हुन्छ नि someone who is very light hearted उहाँहरू चाहिँ यहाँ आएर बिजनेस गर्छु भन्दाखेरि चाहिँ अब 1 करोड 2 करोड जाला के। त्यो कारणले चाहिँ दाइहरूले मलाई वार्निङ दिनुभएको थियो अनि मैले भोगेँ पनि। तर it's a learning lesson होइन। मैले अफकोर्स टाइटलमा चाहिँ don't come Nepal भनेको छु, but I want to use this as a message to you guys and then turn it into positive के। यदि तपाईँहरू चाहिँ नेपालमा आउनुहुन्छ, केही बिजनेस गर्न चाहनुहुन्छ भने please come with a vision, एकदमै राम्रो प्रपर प्लानिङ गरेर लङ टर्मको लागि आउनुहुन्छ भने चाहिँ do come. तर यदि तपाईँहरू चाहिँ नेपालमा सर्ट टर्मको लागि आउनुहुन्छ, अलिकति लाइट हार्टेड हुनुहुन्छ होइन, अब यस्तो 80 lakhs 1 crore loss भयो भने तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ भने चाहिँ do not come to Nepal। तर अपार्ट फ्रम that होइन, Nepal is a very beautiful country। यहाँ चाहिँ जे पनि तपाईँले ल्याउनुहुन्छ नयाँ इनोभेटिभ आइडियाजहरू चल्छ जस्तो लाग्छ if you market it well। So Nepal is a fertile land जहाँ चाहिँ हुन्छ नि तपाईँको न्यू आइडियाज इनोभेसन्सहरू चाहिँ चल्न सक्छ यदि तपाईँले मार्केट राम्रोसँग गर्नुहुन्छ भने। सो अहिले हामीले चाहिँ त्यही सिक्यो भनौँ न, इकोनोमी डाउन छ तर पनि हामीले अहिलेसम्म त्यो रिकभर गरिसक्यो भनौँ होइन, जति पनि लस भइसक्यो त्यो सबै रिकभर भइसक्यो। अनि अहिले we are using different स्ट्राटेजीहरू, अब स्कुटरकै अब एउटा स्ट्राटेजी युज गरिरहेछौँ हुन्छ नि, जसले चाहिँ हाम्रो प्रडक्ट्सहरू किन्नुहुन्छ उहाँहरूले चाहिँ स्कुटर पाउनुहुन्छ भनेर। सो डिफ्रेन्ट स्ट्राटेजीहरू छ होइन। If you market it well, I think Nepal has scope। मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ सबैले भन्छ क्या नेपालको इकोनोमी is down हुन्छ, यहाँ चाहिँ अलिक सेल्सहरू हुँदैन, मार्केटहरू अलिकति डाउन छ भन्छ, but then it's just an excuse के। If you market it well, तपाईँले चाहिँ आफ्नो अडियन्सको चिन्नुभएको छ अनि तपाईँले चाहिँ ठ्याक्क त्यो मार्केटलाई के चाहिएको छ त्यो डिमान्ड अनुसार सप्लाई गर्न सक्नुहुन्छ भने Nepal is a good place to do business। अनि मलाई के लाग्छ भने if you can do business in Nepal, you can do business in anywhere, like any part of the world के। नेपालमा चाहिँ दुइटै छ क्या, अब सजिलो पनि छ गाह्रो पनि छ, तर if you know how to connect with people हुन्छ नि, राइट पिपल भनौँ न, if you can manage people, you can do well in Nepal जस्तो लाग्छ मलाई चाहिँ। अनि यस हामीले कति डिफ्रेन्ट स्ट्राटेजीहरू खेलिरहेछ क्या मार्केट गर्न, अनि we burning so much money in market। यहाँ आउँदाखेरि के फिल भयो भने हाम्रो मार्केटमा चाहिँ लेन्स, अहिले हामीले कन्ट्याक्ट लेन्सेसहरू डेन्जर मार्केट गरेछ नि त, कन्ट्याक्ट लेन्सको चाहिँ मार्केट एकदमै सानो रहेछ क्या। So we have burn so much money in that होइन, एडभर्टिजमेन्टमा। त्यसै गरी अहिले यो चाहिँ स्पोन्सर्ड होइन, अघि नै भनेपछि यो स्कुटर पनि हामीले आफ्नै बिजनेसबाट हालेको पैसा हो। डिफ्रेन्ट स्ट्राटेजी छ कसरी चाहिँ मान्छेलाई एट्र्याक्ट गर्ने हो नि त।
So I think if you can market well, नेपालमा जे पनि चल्छ, नयाँ आइडियाजहरू छ भने। अनि अर्को राम्रो कुरा चाहिँ के लाग्छ भने अहिले हामी चाहिँ यहाँ आएर, नेपालमा आएर 32जनालाई चाहिँ इम्प्लोइमेन्ट जब अपर्च्युनिटी दिएकोमा एकदमै खुसी लाग्छ, प्राउड लाग्छ आफूले आफूलाई। पछि गएर यतिमा सीमित होइन, हाम्रो चाहिँ लङ टर्म भिजन छ। मेबी not अहिले नै झट्ट, बट then पछि गएर 2 इयर्स टाइममा चाहिँ म यहाँ युकेबाट यहाँ आउने बेला नै मैले सोचिसकेको थिएँ कि we need to give job opportunity to 200 people भनेर। सो मेरो चाहिँ टार्गेट अहिले चाहिँ त्यस्तो छ, maybe in 2 years time. So यो आइडिया चाहिँ कताबाट आएको भन्दाखेरि म चाहिँ चाइना गएको थिएँ टिटिडिआईको हेड क्वार्टर्समा। अनि त्यहाँ देखेँ कि वो क्या खतरा क्या, सबैजना अफिसमा बसेछ चट्ट लगाएर। अनि हो, त्यो देखेर नि मेरो दिमागमा बसिसक्यो कि अब चाहिँ ओके नो, यो चाहिँ गर्नै पर्छ नेपालमा नि मैले नि अनि भनेर लाइक हामीले चाहिँ त्यो बिग एम नै लिएर आएको छौँ। राइट, बाई the way, यो चाहिँ this is an open proposal to all of you guys. यदि तपाईँहरूलाई चाहिँ हामीसँग कोलाबरेट गर्न मन छ, इदर हुन्छ नि अब business wise or maybe vlog wise होइन, let's connect अनि सेयर our mind सेटहरू। अनि हाम्रो अहिले चाहिँ यो लङ टर्म भिजनमा चाहिँ अर्को के पनि छ भने परी कस्मेटिक्सको चाहिँ यो कस्मेटिक ब्रान्डको चाहिँ फ्रेन्चाइजहरू ओपन गर्ने छ। So yes, we are open. तपाईँहरूसँग केही अफर गर्न छ भने we are happy to collaborate with you guys. So yeah, मैले अस्ति गरेँ जस्तै म हात बढाउँछु, तपाईँ पनि हात दिनुहोस् होइन, अनि म चाहिँ गर्छु होइन। होइन, सुलभ, जस्ट सुलभ भएर चाहिँ एकदमै सजिलो भयो। सुलभ is slowly getting हुन्छ नि what Sega Vlogs is all about. उसको एडिटिङहरू मैले हेर्छु, रिभ्यू गर्छु। अहिले चाहिँ हुन्छ नि उसले जे एडिट गर्छ मैले हालिदेऊ भन्छु कि I don't like do double triple रिभिजन्सहरू, just एउटा दुइटा हेर्छु अनि त्यसलाई नै हाल, किनभने अहिले चाहिँ we want quantity rather than quality हुन्छ नि। मान्छेहरूले बुझ्दै जान्छ नि हामी के गर्न खोजेको, अनि त्यसपछि चाहिँ क्वालिटी आउँछ जस्तो लाग्छ मलाई चाहिँ। And as you guys know, quantity is stepping stone to quality. बिस्तारै हुने हो कि क्वालिटी चाहिँ। तपाईँहरूलाई यदि हुन्छ नि if you're in a mid crisis age and you might feel like हुन्छ नि okay, I'm too old to do content क्रिएसन्सहरू, अहिले पनि ढिलो भएको छैन। पहिला नि मैले कति भन्थेँ कि it's never too late to start content creation. Content creating is just marketing yourself. तपाईँले आफ्नो सटर खोलेर आफूले आफूलाई प्रेजेन्ट गरे जस्तै हो। So it's never too late to start content creations. मलाई नि अहिले के कतिले अब लेख्छ 1 मिलियन सब्सक्राइबर्स छ। पहिला पो अब जाँगर आउँथ्यो होइन, कति धेरै दिनदिनै आफैले गर्थ्यो, आफै एडिट गर्थ्यो। अहिले चाहिँ अब यति धेरै सब्सक्राइबर्स छ तर सानो भ्युज छ हुन्छ नि। बट then अहिले चाहिँ मलाई भ्युजको वरि छैन कि, मलाई चाहिँ I just want to experiment अहिले युट्युबमा कस्तो चल्छ, के चल्छ होइन। सुलभले चाहिँ ट्राई गरिरहेछ डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू। हरेकमा दामी हुनुपर्छ भन्ने छैन कि, पहिलाको भ्लगमा अलिकति सानो, फेरि अहिले अर्को भ्लगमा अलिकति सानो, डिफ्रेन्ट टेस्टहरू हाल्दै जाने। अनि त्यही हो, हामी अब एक्सपेरिमेन्ट गर्दै गर्छु। अनि we never know अब कुन चाहिँ भिडियो क्लिक हुन्छ, अनि त्यही चाहिँ अब थाहा हुन्छ नि त, ओके यो चाहिँ हामीले रेप्लिकेट गर्नुपर्छ, यस्तो अझै भ्लग्सहरू ल्याउनुपर्छ, यो टाइटलमा अझै ल्याउन मिल्छ भनेर। म चाहिँ भ्लग नगरेको रिजन मेनली नै यति धेरै प्रब्लम्स थियो बिजनेसमा, सो त्यही सल्भ गर्न गयो। अहिले चाहिँ आएर since we have a lot of हुन्छ नि स्टाफ मेम्बर्सहरू, just like Sulabh who is editing my videos, filming videos, मलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट भइरहेको जस्तो लाग्छ हाम्रो बिजनेस चाहिँ विदाउट मी एन्ड दिपा हुन्छ नि वर्किङ धेरै। सो त्यस कारणले नै I think this is the right time to restart vlog, remarket myself, remarket my brands Gunda and Pari होइन। सो फेरि पनि कमेन्ट डाउन बिलो, धेरै धेरै कमेन्ट्सहरू। सो कमेन्ट्सहरूबाट चाहिँ फेरि पनि I will select randomly, अनि उहाँहरूलाई चाहिँ हामीले हाम्रो प्रोडक्ट्सहरू गिभ अवे गर्छौँ। I think I'm gonna do this every भ्लगमा सक्यो भने, तर डिपेन्ड्स हामीले कतिको फास्ट अपलोड गर्छ, किनभने अहिले यो भनेको हुन्छ, फेरि अर्को भ्लग कहिले आउँछ आउँछ। सो it's like अलिकति गाजे माझे भएछ। सो धेरै धेरै कमेन्ट्स प्लिज होइन, किनभने तपाईँहरूको कमेन्ट्सले गर्दा नै मलाई मोटिभेट हुन्छ, अनि सुलभलाई पनि एडिट गर्न झन् मोटिभेट हुन्छ। सुलभलाई पनि हल्का यसो होइन राम्रो राम्रो कमेन्ट्स राखिदिनु होला, सो that हाम्रो भ्लग्स अझै क्वालिटी राम्रो हुँदै जाओस्। अनि अहिले चाहिँ हामी दुईजना मात्र थियो, अब बिस्तारै हाम्रो टिम पनि ग्रो हुन्छ। यही भ्लग्सको लागि मात्र भनेर we might be hiring extra editing team मेम्बर्सहरू। Of course हाम्रो अफिसमा नि क्रिएटिभ टिमहरू छ, तर उनीहरू चाहिँ बिजनेसको लागि गर्छ, तर अब हाम्रो भ्लग्सको लागि पनि सेपरेट टिम हुन्छ होइन सुलभ? अरू चाहिँ सुलभले चाहिँ टाउको हल्लाउँदैछ। अब धेरै छ कुराहरू होइन, अब बिस्तारै अरू अरू भ्लगमा पनि दिँदै गरौँला। अहिले नै तपाईँहरूलाई let's not bombard you guys with a lot of इन्फर्मेसन्सहरू। खुसी लाग्छ जस भ्लग्समा ब्याक आउँदाखेरि। भ्लगिङले चाहिँ धेरै नै मिराकल्स गरेछ मेरो लाइफमा। One of the miracle is दिपालाई भेटाइदियो होइन। त्यसै गरी अब बिजनेसहरू सुरु भयो मेरो, अनि राम्रो भयो। अनि भ्लग्सले गर्दा नै कति राम्रो राम्रो मान्छेसँग कनेक्ट भयो। इभन सुलभलाई पनि कनेक्ट भएको यही भ्लगबाटै हो होइन। तिमीलाई के भन्नु मन छ?
Keep watching.
Keep watching Sega Vlogs, stay tuned.
अब चाहिँ नेक्स्ट ट्राभल भ्लग हुन्छ। हामी we are heading towards Birtamod. So DGS business पार्कमा चाहिँ हामी जाँदैछौँ बिर्तामोडमा। First of all, congratulations Pranik bro and Sudiksha बहिनी for opening ceremony of DGS Business Park. अनि डिजिएस बिजनेस पार्कमा चाहिँ फर्स्ट हाम्रो परी कस्मेटिकको स्टोर नै त्यहाँ हुन्छ। अहिलेसम्म जति पनि गर्छु त्यो सब पपअप स्टोरहरू थियो, तर त्यहाँ चाहिँ पक्का स्टोर नै हुन्छ हाम्रो, जहाँ चाहिँ तपाईँहरूले परीको अल the प्रडक्ट्सहरू एभाइलेबल हुन्छ तपाईँहरूको लागि। ए तपाईँहरू इस्टर्न साइडमा हुनुहुन्छ, झापातिर हुनुहुन्छ, बिर्तामोडमा हुनुहुन्छ भने हामी चाहिँ we will be there on 8th नाइटमा हुन्छ। त्योभन्दा अगाडि चाहिँ धरान, जनकपुर कता कता हुन्छ, अब हेरौँ। पहिला लाइक I said, मेरो भ्लगको अब titles and thumbnail it might be misleading होइन, अलिकति नेगेटिभतिर जान्छ होला। मलाई चाहिँ I want to inform you guys होइन, वार्न you guys, hook गर्न खोजेको तपाईँहरूलाई होइन। अनि अब चाहिँ कसरी हुन्छ पोजिटिभतिर लान खोज्छु, किनभने अघि नै भने मैले if you can do business in Nepal, you can do business anywhere जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ अब दुइटै छ, राम्रो नि छ नराम्रो नि छ होइन। अनि तपाईँले जान्नु पऱ्यो क्या ब्यालेन्स गर्न, अनि तपाईँले राम्रो मान्छेहरूलाई चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो, लिङ्कअप गर्न जान्नु पऱ्यो, कनेक्सन मिलाउन सक्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ तपाईँको कामहरू फ्याटफ्याटै हुन्छ नेपालमा। सजिलो पनि त छ नि त होइन नेपालमा। त्यही हो, अब टाइम लाग्छ अब। So you either win or you take it as a lesson. तपाईँले चाहिँ कहिले पनि लसलाई चाहिँ अब हुन्छ नि यही नै मेरो अल्टिमेट आउटकम भनेर त्यसलाई हुन्छ नि स्याड भएर बस्नुभन्दा okay, this is something that I learned यति पैसाको, सो मैले चाहिँ 80 लाक्सको लेसन सिकेँ योपालि, अब यही लिएर म अगाडि बढ्छ नि त। अनि नेक्स्ट टाइम त यो रिपिट गर्दिनँ नि त, मैले थाहा भयो नि त, कति चिज थाहा पाउन पाएँ मैले यो लसले गर्दाखेरि, कुन मान्छेसँग लिङ्कअप गर्नुपर्छ, कुन मान्छेलाई चाहिँ हुन्छ नि यस्तो मान्छेहरूसँग चाहिँ टाढा बस्नुपर्छ थाहा भयो भनौँ। हुन त पहिल्यै 10 लाक्सले नि मैले कति लर्न गरेँ, तर अहिले चाहिँ झन् ठुलो लेसन लर्न गरेँ। आउने सालमा अझै पनि मैले लस गर्छु जस्तो लाग्छ, अनि त्यसबाट पनि धेरै सिक्छु जस्तो लाग्छ भन्दै आजको भ्लग यहीँ समाप्त गरौँ होला। धेरै बोलेको है, मेरो हात चाहिँ यत्तिकै अड्केको अड्के भइरहेछ। भैया thank you so much for watching this video. फेरि पनि कमेन्ट डाउन, धेरै धेरै कमेन्टहरू तपाईँहरूलाई चाहिँ, तपाईँहरू जुनसुकै संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी चाहिँ हाम्रो प्रडक्ट्सहरू ट्याक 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 डेलिभर गरिदिन्छौँ। गिभ अवे एभ्री टाइम हुन्छ, कहिलेकाहीँ क्यास गिभ अवे पनि गरौँला। Mister Beast from Ratna Park.
From Ratna Park.
भैया thank you for tuning in. I don't know कस्तो भयो, but I just want to update. अनि लङ टर्म भिजन छ नेपालमा चाहिँ, म जिद्दी छु, गरेरै छाड्छु। आउला रे बाधा अर्चनहरू कति धेरै आउला रे, तर त्यसलाई चाहिँ लेसन लिएर अगाडि बढ्नेछु। अनि त्यस्तै मेरो भाइ बहिनीहरू अथवा मेरो दाइ दिदीहरू सबैजनालाई बी पोजिटिभ। अनि नेगेटिभ आउँछ नेपालमा, नेपाल नेगेटिभहरू आउँछ धेरै नै लाइफमा भन्नु खोजेको कि नेपालमा भन्नु त नेपालमा चाहिँ धेरै नै आयो क्या। भैया please do like, share and subscribe. I'll see you guys in the next vlog. Stay blessed, stay safe, stay curious, stay humble, also stay gunda चाहिने बेला। I'll see you guys in the next vlog. यता Hakuna Matata. भैया त्यो बच्चाहरूले त हाम्रो खेलाउनु लैदिए। ए यसलाई के भनेको म त के भने भने यार, के अरे सो ब्लुपर। सो हामीले चाहिँ सो कबाडी 80 लाखको loss. I'll see you in the next. ए त्यो टायर खस्यो, देखिँदैन, टायरै छैन। 1 2 3 सेकेन्ड।